नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ हजुरहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आजको बसाइमा यस्तो महत्त्वपूर्ण भिडियो लिएर आएको छु। एउटा तन्त्रसित सम्बन्धित भिडियो छ। यसमा यस्तो किसिमको छ जुन तपाईँलाई जादु टुनामुना कसैले पनि केही बिगार गरेको छ, जादु टुनामुना गरिदिएका छन् भने कसैले केही लगाइदिएको छ, तपाईँलाई ईर्ष्या गरेका छन्, चोखै लागेका छन् या कुनै पनि प्रकारको एउटा तन्त्र मन्त्रद्वारा तपाईँलाई कसैले अभिकृत गरिदिएको छ, बाँधेको छ, तपाईँको कामहरू बिगारिदिएका छन्, रोकाएका छन् या कुनै पनि प्रकार तपाईँको स्वास्थ्यमा बाधा परिरहेको छ, आँटेका ताकेका कामहरू पुरा भइरहेका छैनन् भने कुनै पनि प्रकारको तन्त्र मन्त्रसित सम्बन्धित कुनै पनि टुनामुनासित सम्बन्धित त्यस्तो शङ्का छ तपाईँलाई भने आजको यो बसाइमा विश्वको सबैभन्दा पावरफुल मन्त्र हनुमानसित सम्बन्धित मन्त्र हनुमान मन्त्र हो। यो हनुमान तपाईँले हनुमान बजरङ्ग पाठ गर्न सक्नुहुन्छ। नित्य तपाईँ हनुमान चालिसा पाठ गर्नुभएको छ अथवा हनुमानको यदि तपाईँ परम भक्त हुनुहुन्छ भने आज तपाईँको लागि एउटा यस्तो उपहार लिएर आएको छु। यसलाई तपाईँले एउटा वरदानै मान्न सक्नुहुन्छ। एउटा यो दुर्लभ मन्त्र हो, हर कसैलाई यो प्राप्त छैन। यदि तपाईँलाई चाहियो भने अवश्य पनि मैले तपाईँलाई वाट्सएपमा आउनुहोला, वाट्सएपमा तपाईँलाई यो मन्त्र म दिन सक्नेछु। मैले एउटा पुस्तकबाट तपाईँलाई बताइरहेको छु। यो कुनै सामान्य मौखिक या त्यत्तिकै आफ्नो मनगढन्ती कुरा मैले भनेको छैन। संस्कृतमा परम शुद्ध यहाँ तपाईँलाई मन्त्र मैले भन्नेछु। यदि विद्वान वर्ग कोही पनि हुनुहुन्छ भने अवश्य पनि यसको अर्थ बुझ्नुहुनेछ। यदि तपाईँले पुरा बुझ्न चाहनुहुन्छ भने अवश्य पनि मसँग तपाईँले वाट्सएपमा कन्ट्याक्ट गर्नुपर्ने हुन्छ। मन्त्र यस प्रकार छ। यो मन्त्रलाई नित्य निरन्तर सुनिरहनुहोला। नित्य बिहान एक माला बेलुकी एक माला पछि तपाईँले याद गरिसकेपछि जप्नुपर्ने हुन्छ। तर सुरु सुरुमा तपाईँले नित्य यसलाई पाठ गरिरहनुहुन्छ अथवा सुनिरहनुहुन्छ या धेरैलाई सेयर गरिदिनुहुन्छ भिडियो भने पनि धेरैसम्म यो पुग्न सक्छ। तपाईँले सुनेर यसको भाइब्रेसनले पनि तपाईँलाई बहुत काम गर्छ, किनकि मन्त्रमा आवाजमा तपाईँको भावनामा शक्ति हुन्छ। हाम्रो शक्ति मन्त्रमा भन्दा हाम्रो भक्तिमा हुन्छ। यही मन्त्र हामीले भक्ति जगाएर मन्त्रलाई जगाउनु पर्ने हुन्छ। यदि तपाईँले यो मन्त्रलाई कुनै अनुष्ठानद्वारा सिद्ध गर्न पनि सक्नुहुन्छ, सिद्ध गर्नुभयो भने पनि तपाईँलाई यति विशेष तपाईँलाई फाइदा हुनेवाला छ। त आदरणीय दर्शक पनि ध्यान दिएर पुरा सुन्नुहोला भिडियो। अत्यन्तै रोचक भिडियो छ, अत्यन्तै दुर्लभ मन्त्र छ, यो अत्यन्तै आवश्यक पनि छ। जसलाई तपाईँले यो प्रयोग गर्न चाहनुहुन्छ अथवा जसलाई तपाईँले यो मन्त्रद्वारा फुक दिनुहुन्छ, ग्यारेन्टीका साथ तपाईँलाई जादु टुनामुना कसैले लागेको छ भने त्यो उल्टो उसैलाई फर्कन्छ। मोहनी मन्त्र, टुनामुना या कुनै पनि प्रकारको तपाईँलाई कसैलाई समस्या छ त्यसलाई उल्टो फर्काइदिनु परेको छ भने यो मन्त्रभन्दा पावरफुल कुनै मन्त्र छैन यो धरतीमा। मन्त्र यस प्रकार छ, हनुमान मन्त्र। ओम ह्रीं ह्रौं ओम नमो भगवते हनुमते महाबलाय पराक्रमाय भूत प्रेत पिशाच शाकिनी ढाकिनी यक्षिणी पूतना मारी महामारी यक्ष राक्षस भैरव वेताल ग्रह ब्रह्म राक्षस आदि क्षणेन क्षणेन हन हन भञ्जय भञ्जय मारय मारय मामेनं च रक्षय रक्षय महामहेश्वर रुद्रावतार हुं फट स्वाहा। ओम नमो भगवते हनुमते। यसमा तपाईँले अब परकृत तन्त्र मन्त्र टुना मुना जादु जे छ तपाईँको शत्रु बाधा ग्रह बाधा अरिष्ट जे प्रकारको छ यसमा तपाईँले सङ्कल्प मिलाउनु पर्ने हुन्छ। ओम नमो भगवते हनुमते परकृत टुना मुना तन्त्र मन्त्र यन्त्र सर्वग्रह उच्चाटन उच्चाटन उच्चाटय उच्चाटय परबलाञ्छो भय छो भय मम सर्वकार्यं साधय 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 हनुमते। ओम ह्रीं सर्वदुष्टग्रह निवारय बध बध पच पच दल दल चिल चिल किल किल सर्वकुयन्त्राण दुष्ट वाचम फट स्वाहा। यो मन्त्र तपाईँले कमसेकम पनि 3 पटक, अत्यन्त हतारमा हुनुहुन्छ भने 3 पटक, 5 पटक, 7 पटक या 9 पटक या 11 पटक तपाईँले यो जप गरिदिनुहुन्छ भने, किनकि जस्तै प्रकारले पनि 11 पटक यो मन्त्रलाई तपाईँले फुकिदिनुहुन्छ भने एकादश रुद्रको पुरा शक्ति तपाईँलाई आउनेछ। किनकि भूत प्रेत मरी मसान जति पनि नकारात्मक ऊर्जा आसुरी वृत्तिहरू जति पनि छन् यो भनेको शिवजीद्वारा शिवपुराणमा लेखिएको छ। भूत प्रेत पिशाचको रचना किन भयो, कहाँ कसरी कुन अवस्थामा भए, यी सम्पूर्ण डिटेलमा जान्न चाहनुहुन्छ भने हजुरले वाट्सएपमा आएर मसित सम्पर्क गर्न सक्नुहुनेछ। जसलाई विश्वास छ अथवा छैन, जो समस्यामा हुनुहुन्छ उहाँले मात्र यस्तो कुरा बुझ्नुहुन्छ, किनकि यसमा धेरै बहसको विषय होइन। जसलाई समस्या छ उहाँ आउनुहोला, जसलाई खाँचो छ कि जसलाई तिर्खा लागेको छ त्यसैले पानी धाउने खोले धाउने भनिन्छ तिर्खा नलागेको व्यक्तिलाई, किनकि कुनै केही आवश्यकता हुँदैन। त आवश्यक जसलाई परेको छ उहाँहरू आउनुहोला, उहाँहरूको लागि समस्या समाधान हुने यो ग्यारेन्टीको पावरफुल हामीले धेरैजनालाई प्रयोग गरेर आजमाएर हेरिसकेको 100% सफल भइसकेको यो मन्त्र हो। कसैमा यसमा कुनै पनि तपाईँलाई शङ्का प्रशङ्का लाग्दैन। पहिलो कुरा त हाम्रो भक्ति श्रद्धा विश्वासमा आधारित कुरा हुन्छन्। जति पनि धर्मसित, तन्त्रसित, यन्त्रसित या पूजापाठ कर्मकाण्ड हवन यज्ञ अनुष्ठानहरू ज्योतिषी सम्पूर्ण भनेका सबै विश्वास र एउटा आस्थासित जोडिएको विषय, एउटा भावनात्मक विषय हो। भगवान्लाई हामीले कसैले पनि देखेका छैनौँ, तर कहीँ न कहीँ छैन भन्ने कुराको म कसैले प्रुफ दिन सक्नुहुन्न, किनकि अस्तित्वलाई कसैले नकार्न सक्दैन। त आदरणीय दर्शकवृन्द, आजको बसाइमा यति नै छोटो मिठो कुरा म जति जे जानेको थिएँ त्यो तपाईँलाई प्रुफसहित प्रमाणसहित लिएर आएको छु। मन्त्र यदि चाहियो भने हर कसैलाई तुरन्त मन्त्र दिनु पनि हुँदैन, किनकि कसैले मन्त्रको दुरुपयोग पनि गर्न सक्छ। यदि हजुर सत्पात्र हुनुहुन्छ, तपाईँलाई खाँचो परेको छ, अन्यायमा अत्याचारमा पर्नु भएको छ र यदि तपाईँलाई यो आवश्यकता जस्तो लाग्यो भने अवश्य पनि वाट्सएपमा सम्पर्क गर्नुहोला। कुनै पनि ज्योतिष, साहित्य, वास्तु, हस्तरेखाङ्क, ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ, अनुष्ठानहरू यस्ता विशिष्ट आध्यात्मिक प्रेरणादायी भिडियोहरू हेर्न, देख्न, सुन्नको लागि अवश्य पनि तपाईँले हामीहरूलाई फलो गर्नुपर्ने हुन्छ, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ र धेरैभन्दा धेरै माझ यो च्यानललाई तपाईँले सेयर पनि गर्नुपर्ने हुन्छ। र यदि बेल आइकनलाई दबाइदिनु भयो र हामीसँग निरन्तर जोडिरहनुहुन्छ भने यसमा राशिफल, साहित्यका कुरा, आयुर्वेद टिप्सका कुरा, सफलता असफलताका कुराहरू, तपाईँलाई मोटिभेसनल स्पिकको कुराहरू, जति पनि तपाईँलाई आवश्यकता पर्ने कुराहरू छन् तपाईँले धेरैभन्दा धेरै भिडियो हेर्न सक्नुहुन्छ। कमसेकम 2000 को हाराहारीमा भिडियोहरू अब मेरो च्यानलमा उपलब्ध भइसकेका छन्, अपलोड भइसकेका छन्। तपाईँलाई कुन प्रकारको समस्या छ, आफ्नो ग्रहको नलेज चिना टिप्न देखाउन चाहनुहुन्छ कि तपाईँले कुनै पनि ग्रह स्वास्थ्य शान्ति गराउन चाहनुहुन्छ कि चिना बनाउन, हेराउन, देखाउन या आफ्नो नाम सच्याउन, कुनै कुनै चेक गर्न, तपाईँको कुण्डलीमा कस्ता कस्ता योगहरू बनेका छन्, जीवनमा केही गर्न सक्नुहुन्छ कि हुन्न, स्वदेशमा फाप्छ कि विदेशमा फाप्छ कि लभ म्यारेजमा फाप्छ कि अरेन्ज म्यारेज फाप्छ कि कहाँ के गर्दा फाप्छ, यी सम्पूर्ण कुरा आफ्नो भूत भविष्य वर्तमान जान्नको लागि अवश्य पनि तपाईँले आफ्नो जन्ममिति, जन्म महिना, गते, बार, जन्म स्थान लिएर वाट्सएपमा आफ्नो परिचयसहित आफ्नो समस्या र जिज्ञासा लिएर उपस्थित हुनुपर्ने हुन्छ। यति गर्दा भन्दै आजको बसाइबाट बिदा माग्न चाहे, बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।